स्ल्याबको बारेमा सुरु गऱ्यौँ। टु वे स्ल्याब भनेको type of rectangular solid slab. Rectangular solid स्ल्याबलाई हामीले दुईवटा टाइपमा क्याटेगोराइज गर्न सकिन्छ, वान वे र टु वे। अब फरक के भयो भन्दाखेरि वान वे र टु वे स्ल्याबमा चाहिँ वान वे स्ल्याबमा अब रेक्टेङ्गुलर स्ल्याबलाई चाहिँ हामीले प्लान डायममा हेर्दाखेरि दुईवटा डाइरेक्सन, एउटा सर्टर र एउटा लङ्गर डाइरेक्सन भनेर हामीले चाहिँ दुईवटा डाइरेक्सन भनेर त्यसलाई आइडेन्टिफाई गर्न सकिन्छ। अब वान वे स्ल्याबमा त्यो दुईवटा मध्ये एउटा डाइरेक्सनमा मात्र बेन्डिङ हुन्छ, कुनै एउटामा, कि त सर्टरमा हुन्छ कि त लङ्गरमा हुन्छ। टु वे स्ल्याबमा के हुन्छ, दुईवटामा चाहिँ सँगै बेन्डिङ हुन्छ, दुईवटा डाइरेक्सनमा सँगै बेन्डिङ हुन्छ नि, त्यसलाई टु वे स्ल्याब भन्यो। अब कस्तो स्ल्याबहरूलाई टु वे भन्ने अथवा कस्तो स्ल्याबहरूमा दुईवटा डाइरेक्सनमा बेन्डिङ हुन्छ, कस्तो स्ल्याबहरूमा एउटा डाइरेक्सनमा मात्र बेन्डिङ हुन्छ, त्यो कुराहरू त हामीले वान वे स्ल्याबको बारेमा हेर्दाखेरि अथवा सलिड स्ल्याबको बारेमा हेर्दाखेरि हेरिसकेका छौँ। अब टु वे स्ल्याबमा अर्को एउटा कुरा के चाहिँ फरक हुने भयो वान वे स्ल्याबको तुलनामा भन्दाखेरि यसमा चाहिँ बेन्डिङ बिहेभियर बिममा जस्तो हुन्छ त्यस्तो हुँदैन। वान वे स्ल्याबमा त बिममा जस्तै बेन्डिङ बिहेभियर हुने भयो। बिममा पनि के हुन्छ, एउटै डाइरेक्सनमा मात्र बेन्डिङ हुन्छ। त्यो कारणले बिममा जस्तो बेन्डिङ बिहेभियर नहुने कारणले चाहिँ हामीले टु वे स्ल्याबमा बिमको तरिकाले बेन्डिङ मोमेन्ट सियर फोर्सहरू पत्ता लगाउन मिल्ने भएन। अब कसरी बेन्डिङ मोमेन्ट सियर फोर्सहरू पत्ता लगाउने अथवा टु वे स्ल्याबको एनालाइसिस कसरी गर्ने भन्ने कुरा हामीले डिस्कसन गऱ्यौँ योभन्दा अघिल्लो क्लासमा हिजो। र त्यहाँ के भन्यो भन्दाखेरि डिफ्रेन्ट तरिकाहरू छन् टु वे स्ल्याबको एनालाइसिस गर्ने। अब ती तरिकाहरूमा चाहिँ कुनै अब सिम्पल छन् म्यानुअली क्यालकुलेसन गर्दाखेरि, कुनै चाहिँ कम्प्लेक्स छन्, कम्प्लेक्स भएकोहरूलाई चाहिँ म्यानुअली हामीले एप्लाई गर्न मिल्दैन, त्यसलाई चाहिँ अब कम्प्युटिङ डिभाइसेसहरू चाहिन्छ। र त्यो अनुसार चाहिँ अब लिमिटेसन पनि छन्, कसैको लिमिटेसन चाहिँ सर्टेन यो कन्डिसनमा मात्र युज गर्न मिल्ने छ, कसैको के छ भन्दाखेरि जुनसुकै कन्डिसनमा युज गर्न मिल्ने छ। त्यो अनुसार हामीले चाहिँ अब यहाँ हामीले डिजाइन गर्न गइराखेको रेक्टेङ्गुलर सलिड स्ल्याब, अब रेक्टेङ्गुलर सलिड स्ल्याबमा एप्लाई गर्न मिल्ने दुईवटा चाहिँ मेथड छ टु वे स्ल्याबको बेन्डिङ मोमेन्टहरू पत्ता लगाउने। एउटा चाहिँ ऱ्यान्काइन ग्रासअप मेथड, ऱ्यान्काइन ग्रासअप र मोडिफाइड ऱ्यान्काइन ग्रासअप छ। अर्को चाहिँ पिगर्स मेथड। अब यो ऱ्यान्काइन ग्रासअप मेथड र पिगर्स मेथडमा डिफ्रेन्स के भयो भन्दाखेरि ऱ्यान्काइन ग्रासअप मेथडले चाहिँ स्ल्याबमा चाहिँ स्ल्याबभरि यदि युनिफर्मली डिस्ट्रिब्युटेड लोड लागेको छ भने त्यति बेलाको बेन्डिङ मोमेन्टहरू पत्ता लगाउने भयो, जबकि मोडिफाइड ऱ्यान्काइन पिगर्स मेथडले चाहिँ के गर्ने भयो भन्दाखेरि पिगर्स मेथडले स्ल्याबमा चाहिँ कन्सन्ट्रेटेड लोड, पोइन्ट लोडहरू आएको बेला चाहिँ कसरी बेन्डिङ मोमेन्ट निकाल्ने भन्ने कुरा चाहिँ पत्ता लगाउनु भयो। अब हाम्रो केसमा त बिल्डिङको स्ल्याबहरूलाई बढी फोकस गरिरहेको छौँ। अब बिल्डिङको स्ल्याबहरूको केसमा त लाइभ लोड त के हुन्छ, युनिफर्मली डिस्ट्रिब्युटेड भएरै लाग्छ। त्यही भएर हामीले चाहिँ यहाँ चाहिँ ऱ्यान्काइन ग्रासअप र मोडिफाइड ऱ्यान्काइन ग्रासअप मेथड युज गर्छौँ। IS 456मा पनि के छ, ऱ्यान्काइन ग्रासअप र मोडिफाइड ऱ्यान्काइन ग्रासअप नै युज गरेको छ। ती बाहेक अरू मेथडहरू यिल्ड लाइन थ्योरी। अब यिल्ड लाइन थ्योरी के छ भन्दाखेरि यो प्लास्टिक एनालाइसिस एप्रोच हो। अब यो यिल्ड लाइन थ्योरीको विशेषता के छ भन्दाखेरि यो चाहिँ सलिड स्ल्याबको लागि मात्र युज गर्न मिल्छ, एउटा लिमिटेसन। तर यिल्ड लाइन थ्योरी चाहिँ जुनसुकै सेप अफ स्ल्याबको लागि युज गर्न मिल्छ। र मैले तपाईँहरूलाई के रिकमेन्ड गरेको छु भन्दाखेरि यिल्ड लाइन थ्योरी को बारेमा चाहिँ अब हाम्रो सिलेबसमा त छैन, त्यही भएर हामीले कम्प्लिटली क्लासमा हेर्दैनौँ। तपाईँहरूले चाहिँ के अरे यिल्ड लाइन थ्योरीको बारेमा आफ्नो जसले जसले अब बिल्डिङको प्रोजेक्ट गर्दै हुनुहुन्छ उहाँहरूको बिल्डिङमा अब रेक्टेङ्गुलर बाहेक अरू सेपका पनि स्ल्याबहरू छन् होला, ती स्ल्याबहरूको डिजाइन चाहिँ यिल्ड लाइन थ्योरीबाट गर्दाखेरि अलि एप्रोप्रिएट हुन्छ, मेनुअली हामीले एक्सेलमा डिजाइन गर्न सकिन्छ। त्यही भएर यिल्ड लाइन थ्योरीको बारेमा पढ्नु होला, जानकारी लिनु होला भनेर भनेको थिएँ। त्यसपछि आएर अर्को कुरा, अब स्ल्याबको एनालाइसिस गर्ने त्यो बाहेक अरू पनि तरिका छन्। अब फाइनाइट एलिमेन्ट, फाइनाइट डिफरेन्स लगायतका ती तरिकाहरू चाहिँ के छ भन्दाखेरि भर्सटाइल तरिका भयो, डिफ्रेन्ट टाइप अफ स्ल्याबमा डिफ्रेन्ट लोड कन्डिसनमा युज गर्न मिल्छ, जस्तो सुकै स्ल्याबमा पनि युज गर्न मिल्ने भयो, डाइनामिक लोडिङ भएको केला पनि युज गर्न मिल्ने भयो। तर लिमिटेसन के भयो भन्दाखेरि म्यानुअली यसलाई चाहिँ युज गर्न मिलेन, यसलाई चाहिँ हामीले कम्प्युटर एप्लिकेसनबाटै युज गर्न पर्ने भयो, त्यो त्यसको लिमिटेसन भयो। र जति कम्प्युटर एप्लिकेसन्सहरू हामीले युज गर्छौँ, अब जस्तै सबै त हुँदैन, स्याप, इट्याप्स लगायतका केही म्यान एप्लिकेसन्सहरू चाहिँ फाइनाइट एलिमेन्ट बेस्ड।
एनालाइसिस टुल्सहरू हो। अब त्यसपछि हामीले ऱ्यान्काइन ग्रासअप मेथडमा के भन्न खोजेको छ त्यो कुरा हेऱ्यौँ र त्यसबाट चाहिँ हामीले ऱ्यान्काइन ग्रासअप मेथडबाट two way rectangular slab simply supported, फेरि ऱ्यान्काइन ग्रासअप कसको लागि मात्र एप्लिकेबल छ, सिम्पली सपोर्टेडको लागि मात्र एप्लिकेबल छ। सिम्पली सपोर्टेड स्ल्याबमा सर्टर स्पान लङ्गर स्पानमा बेन्डिङ मोमेन्ट कति हुन्छ त्यो कुरा हेऱ्यौँ र यो हेर्ने क्रममा हामीले एउटा कुरा के थाहा पायौँ भन्दाखेरि टु वे रेक्टेङ्गुलर स्ल्याब छ भने सर्टर डाइरेक्सनमा बेन्डिङ हुँदाखेरि त्यति बेला लाग्ने लोड अथवा त्यो बेन्डिङ अकर गराउने लोड र लङ्गर डाइरेक्सनमा बेन्डिङ अकर गराउने लोड चाहिँ फरक फरक हुँदो रहेछ। टोटल लोड जति लागेको छ त्यसमध्ये केही एमाउन्ट अफ लोडले सर्टर डाइरेक्सनमा बेन्डिङ गराउँदो रहेछ, केही एमाउन्ट अफ लोडले लङ्गर डाइरेक्सनमा बेन्डिङ गराउँदो रहेछ भन्ने कुरा हामीले त्यो कुरा थाहा पायौँ र कति फरक हुँदो रहेछ त्यो पनि हामीले डेरिभेसन गरेर योभन्दा अघिल्लो क्लासमा हेऱ्यौँ। र त्यसपछि मोडिफाइड ऱ्यान्काइन ग्रासअप मेथड त्यो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ अब ऱ्यान्काइन ग्रासअप सिम्पली सपोर्टेड स्ल्याबको लागि मात्र एप्लिकेबल भयो। मोडिफाइड ऱ्यान्काइन ग्रासअप चाहिँ जुनसुकै सपोर्ट कन्डिसन भएको सलिड रेक्टेङ्गुलर स्ल्याबको लागि एप्लिकेबल भयो। र हाम्रो कोडमा जुन कोड हामीले युज गरिरहेको छौँ IS 456, त्यो कोडमा चाहिँ दुइटै मेथडलाई चाहिँ त्यहाँ चाहिँ रिप्रेजेन्ट गरेको छ। कोडको एनएक्सडीमा त्यो कुराहरू दिएको छ। एनएक्सडीको D.1 मा चाहिँ मोडिफाइड ऱ्यान्काइन ग्रासअप मेथडको बारेमा लेखाएको छ र टेबल नम्बर 26 मा मोडिफाइड ऱ्यान्काइन ग्रासअपका कोफिसियन्टहरू दिएको छ र D.2 मा चाहिँ के छ, ऱ्यान्काइन ग्रासअप अथवा सिम्पली सपोर्टेड स्ल्याबको लागि चाहिँ त्यहाँ इक्वेसन्सहरू प्रोभाइड गरेको छ र त्यहाँको टेबल नम्बर 27 मा सिम्पली सपोर्टेड स्ल्याबको लागि जुन ऱ्यान्काइन ग्रासअप मेथडले जुन कोफिसियन्टहरू दिएको छ ती कोफिसियन्टहरू त्यहाँ चाहिँ टेबलको फर्ममा रिप्रेजेन्ट गरेर दिएको छ। त्यसलाई प्रयोग गरेर हामीले फर्दर न्युमेरिकलहरूमा युज गर्न सक्छौँ। र हामीले चाहिँ अब टु वे स्ल्याबको डिजाइन गर्दाखेरि गर्ने के गर्छौँ भन्दाखेरि त्यही टेबल नम्बर 26 र टेबल नम्बर 27 मा दिएका कोफिसियन्ट अथवा कोडको एनएक्सडीमा दिएको कुराहरू प्रयोग गरेर स्ल्याबको एनालाइसिस गर्छौँ। भन्नुको अर्थ स्ल्याबमा चाहिँ कति बेन्डिङ मोमेन्ट लाग्छ त्यो कुराहरू निकाल्छौँ। अब यी कुराहरू प्रयोग गरेर एउटा प्रब्लम गर्ने प्रयास गरिरहेको थियौँ र प्रब्लमको लागि हामीले के गर्यौँ भन्दाखेरि एउटा फ्लोरको प्लान बनाएको थियौँ र त्यो प्लानमा चाहिँ सर्टेन नम्बर अफ प्यानलहरू थियो, 9वटा प्यानल जति देखाएको थियो हामीले। अब त्यसपछि आएर त्यो मध्ये एउटा प्यानलको डिजाइन गर्ने भनेर हामीले भनेको थियौँ। अब डिजाइन त सबै प्यानलको गर्नु पर्यो। अब सबै प्यानलको म्यानुअली डिजाइन गर्दाखेरि त पेपरमै लेखेर धेरै समय लाग्छ, त्यही भएर यसमा चाहिँ हामीले कि त एक्सेलमा गर्न सकिन्छ अथवा कि त कुनै कम्प्युटर अरू एप्लिकेसन युज गर्न सकिन्छ। 9वटै प्यानलको डिजाइन गर्नु पर्यो र 9वटै प्यानलको डिजाइन गरेर जुन एरिया अफ स्टिलको रिजल्ट आउँछ त्यसलाई चाहिँ हामीले के गर्छौँ, यो एउटै ड्रइङमा अब स्ल्याबको स्टिल कसरी राख्ने, कति राख्ने, कहाँ राख्ने भन्ने कुरा देखाउनलाई हामीले ड्रइङ बनाउँदाखेरि के गरिन्छ, प्लानमा चाहिँ देखाउने गरिन्छ। स्ल्याबको प्लानमा प्लान बनाउँदाखेरि के गरिन्छ, टप रेन्फोर्समेन्टको लागि बटम रेन्फोर्समेन्टको लागि छुट्टै प्लान बनाइने गरिन्छ। अब एउटा फ्लोरमा स्ल्याबमा राख्ने रेन्फोर्समेन्ट देखाउनलाई एउटै प्लानमा सकेसम्म देखाउने प्रयास गरिन्छ। तर हामीले यहाँ चाहिँ के गर्छौँ भन्दाखेरि एउटा मात्र प्यानलको डिजाइन गर्छौँ, त्यही भएर सबै पुरै फ्लोरको ड्रोइङ चाहिँ नदेखाइकन एउटा प्यानलको मात्र हामीले रेन्फोर्समेन्टको डिटेलहरू देखाउने भइयो। तपाईँहरूलाई एउटा अब अनुरोध र काम के छ भन्दाखेरि चाहिँ यो 9वटै प्यानलको डिजाइन गर्नु, अब म्यानुअली गर्न समय लाग्ला, त्यही भएर कम्प्युटरमा एक्सेल फाइलहरू बनाएर एक्सेल सिटहरू बनाएर गर्न सकिन्छ भने त्यो अझै राम्रो भयो। त्यसपछि आएर यसको ड्रोइङ बनाउँदाखेरि हामीले अब 9वटै प्यानलको म्यानुअली ड्रोइङ बनाउन समय लाग्ला, त्यही भएर अटोक्याडमा यसको ड्रोइङ बनाउनु होला। Top view, bottom view, cross सेक्सनहरू जे छ ती सबै कुराहरू बनाउनु होला। त्यसपछि आएर यो चाहिँ तपाईँले ड्रोइङ अटोक्याडमा बनाएपछि यसको मद्दत के पनि हुन्छ भन्दाखेरि अब पछि गएर तपाईँहरूले आफ्नो जुन प्रोजेक्ट गर्दै हुनुहुन्छ त्यो प्रोजेक्टको पनि अब स्ल्याबहरूको ड्रोइङ बनाउनुहुन्छ, त्यसमा पनि अब धेरै नै मद्दत गर्नुहुन्छ। अहिले नै बनाइसकेपछि चाहिँ धेरै आइडिया डेभलप भइसकेका हुन्छ। र यसमा प्यानल नम्बर 4 को डिजाइन गर्दै थियौँ। अब यहाँ अर्को एउटा कुरा के भन्यो भन्दाखेरि जस्तै यो प्यानल छ, यो सरी यो स्ल्याबको रुफको प्लान छ, यो रुफको प्लानमा अब जुन सपोर्टहरू छ ती सपोर्टहरू बिम पनि हुनसक्छ, वाल पनि हुनसक्छ, डिपेन्डिङ अन कस्तो खालको स्ट्रक्चर हो।
लोड बियरिङ वालको स्ट्रक्चर हो कि अब फ्रेम स्ट्रक्चर हो। अब फ्रेम स्ट्रक्चर छ भने सबै बिम हुने भयो। यदि यहाँ सबै बिमहरू हो भने र बिम र स्ल्याबसँगै कास्ट गरेको छ भने त्यति बेला हामीले एउटा कुरा के कन्सिडर गरिन्छ भन्दाखेरि स्ल्याबको सबै सपोर्टहरू जुन बिमसँग जोडिएका सबै सपोर्टहरू छन् ती सबै सपोर्टलाई कन्टिन्युसको रूपमा लिने गरिन्छ। भनेपछि सबै सपोर्टहरू कन्टिन्युस हुने भयो। कन्टिन्युस सपोर्ट भनेको जहाँ नेगेटिभ बेन्डिङ मोमेन्ट आउँछ। अब यदि यहाँ चाहिँ वालमाथि सपोर्टेड स्ल्याब छ भने त्यति बेला के गरिन्छ भन्दाखेरि वाल र स्ल्याबलाई सँगै कास्ट त गर्न मिल्दैन, वाल पहिला कास्ट गर्यो त्यसपछि माथिबाट स्ल्याब हाल्ने हो। त्यति बेला चाहिँ हामीले बाहिरका आउटर एजहरू अथवा आउटर सपोर्टहरूलाई डिस्कन्टिन्युस, त्यहाँ बेन्डिङ मोमेन्ट जेरो हुन्छ र भित्रका सपोर्टहरूलाई चाहिँ हामीले के गर्छौँ कन्टिन्युस, त्यहाँ नेगेटिभ बेन्डिङ मोमेन्ट आउँछ भनेर लिने गर्छौँ। र अहिलेको लागि फिगरमा चाहिँ के गरियो भन्दाखेरि यो स्ल्याब चाहिँ वालमाथि सपोर्टेड छ भनेर हामीले कन्सिडर गर्यौँ र त्यो अनुसार चाहिँ बाहिरका सपोर्टहरू डिस्कन्टिन्युस र भित्रका सपोर्टहरू कन्टिन्युस भनेर हामीले देखायौँ। अब प्यानल नम्बर 4 को डिजाइन गर्नुपर्ने छ, त्यही भएर हामीले चाहिँ के गर्यौँ अब प्यानल नम्बर 4 को छुट्टै ड्रइङ बनाऊँ। अब स्टेप 1 मा पहिलो स्टेपको त हाम्रो के काम गर्नु पर्यो, हामीले जुन प्यानलको डिजाइन गर्दैछौँ त्यो प्यानल चाहिँ वान वे हो कि टु वे भन्ने कुरा आइडेन्टिफाई गर्नु पर्यो। अब प्यानल वान वे हो कि टु वे कुरा आइडेन्टिफाई गर्नलाई चाहिँ के गर्नुपर्छ, सपोर्ट के चारैतिर छ कि छैन, दुईतिर मात्र छ कि त्यो कुरा हेर्नु पर्यो। अब चारैतिर सपोर्ट छ, चारैतिर सपोर्ट भएपछि त्यो स्ल्याब वान वे पनि हुनसक्छ, टु वे पनि हुनसक्छ। अब वान वे हो कि टु वे भन्ने कुरा केमा भर पर्छ, लङ्गर स्पान बाई सर्टर स्पानको रेसियो यदि चारैतिर सपोर्टेड छ भने, र अहिले चाहिँ लङ्गर स्पान बाई सर्टर स्पानको रेसियो 2 भन्दा सानो आइराखेको छ, त्यही भएर यो स्ल्याबलाई चाहिँ के भनियो, टु वे स्ल्याब भनियो, दुईटै डाइरेक्सनमा बेन्डिङ हुन्छ। अब त्यसपछि नेक्स्ट स्टेपमा के गर्नु पर्यो, इफेक्टिभ स्पान क्यालकुलेट गर्नु पर्यो। अब इफेक्टिभ स्पान क्यालकुलेट गर्दाखेरि अब अहिले क्वेसनमा जुन डाइमेन्सन दिएको छ स्ल्याबको प्यानलहरूको, त्यो डाइमेन्सन दिँदाखेरि चाहिँ अब अहिले चाहिँ यो कुरा प्रश्न गरेको छैन कि डाइमेन्सन चाहिँ सेन्टर टु सेन्टर डिस्टेन्स हो कि अथवा क्लियर स्पान हो, यो 5 मिटर 4 मिटरहरू त्यो भनेको छैन। तर फिगरमा जुन अनुसारले देखाएको छ त्यो अनुसार त हामीले के बुझ्छौँ, सेन्टर टु सेन्टर डिस्टेन्स हो भनेर बुझ्छौँ। त्यसपछि अर्को कुरा अब सपोर्ट विड्थ पनि क्वेसनमा भनेको छैन। त्यस्तो नभएको बेला हामीले चाहिँ अब हाम्रो आफ्नो डिसिजन भयो कि यो 4 मिटर 5 मिटरलाई क्लियर स्पान मान्ने हो कि इफेक्टिभ स्पान मान्ने भन्ने कुरा। अब यसलाई क्लियर स्पान मान्ने हो भने चाहिँ हामीले सपोर्ट विड्थ पनि के गर्नु पर्यो, आफैले अज्युम गर्नु पर्यो अनि इफेक्टिभ स्पान क्यालकुलेट गर्नु पर्यो। यदि क्वेसनमै गिभन भएको स्पानलाई इफेक्टिभ स्पान मान्ने हो भने इफेक्टिभ स्पान क्यालकुलेसन गर्नु परेन। र अहिलेको लागि मैले चाहिँ के गरेँ भन्दाखेरि क्वेसनमा दिएको स्पानलाई नै के गरेँ, इफेक्टिभ स्पानको रूपमा लिएँ, इफेक्टिभ स्पान क्यालकुलेट गरेर राख्नु परेन। अब क्लियर स्पान दिएको भए इफेक्टिभ स्पान तपाईँहरूले क्यालकुलेट गर्न जान्नु भएको छ, बिमको जस्तै क्लज नम्बर 22.2 युज गरेर निकाल्नु पर्यो। अब यहाँ हामीले के गरौँ भन्दाखेरि एउटा अलिक ठुलो फिगर प्यानल नम्बर 4 को चाहिँ फिगर बनाइदिउँ। प्यानल नम्बर 4 मा के छ भन्दाखेरि यहाँ चाहिँ यसरी 4 मिटर बाई 5 मिटर छ, कुन चाहिँ 4 छ कुन चाहिँ 5 छ, यो 5 यो 4, 4 मिटर बाई 5 मिटर यस्तो छ, यस्तो खालको छ। र यो चाहिँ कति छ, 5 मिटर, र यो चाहिँ कति छ, 4 मिटर। चारैतिर सपोर्ट छ, चारैतिर सपोर्ट यसरी देखाइदिए भयो। फेरि अहिले डाइमेन्सन अलिकति गडबड होला, यहाँदेखि देखाउनु पर्यो सेन्टर टु सेन्टर। सपोर्टमा पनि फेरि हामीले कन्टिन्युस डिस्कन्टिन्युस भनेर त्यसलाई आइडेन्टिफाई गरेका छौँ सपोर्टहरूलाई, कुन चाहिँ कन्टिन्युस कुन चाहिँ डिस्कन्टिन्युस भन्ने कुरा पनि हामीले लेखिदिउँ। यसलाई चाहिँ एलएक्स भन्यो, यसलाई चाहिँ एलवाई। र के भयो, यो एक्सिस चाहिँ why axis, यो एक्सिस चाहिँ के भयो एक्स एक्सिस, यसरी डिफाइन गर्यो। र कन्टिन्युस डिस्कन्टिन्युस के छ, यो सपोर्ट कन्टिन्युस, यो सपोर्ट कन्टिन्युस, यो सपोर्ट कन्टिन्युस, यो सपोर्ट डिस्कन्टिन्युस छ है, त्यही अनुसार छ हाम्रो। अब बेन्डिङ मोमेन्ट डायग्राम बनाउँदाखेरि अब यो डाइरेक्सनको बेन्डिङ मोमेन्ट के हुन्छ, यो चाहिँ लङ्गर स्पानको बेन्डिङ मोमेन्ट MUY हुने भयो। यो डाइरेक्सनको बेन्डिङ के हुन्छ, सर्टर स्पानको बेन्डिङ। लङ्गर स्पानको बेन्डिङ मोमेन्ट डायग्राम कस्तो खालको हुने भयो, यस्तो खालको हुने भयो। अब कन्टिन्युस सपोर्टमा के आउँछ, नेगेटिभ बेन्डिङ मोमेन्ट आउँछ, यहाँ नेगेटिभ, यहाँ नेगेटिभ, यो चाहिँ के भयो पोजिटिभ, यो चाहिँ के भयो MUY भयो। अब सर्टर डाइरेक्सनको बेन्डिङ मोमेन्ट डायग्राम के हुन्छ, अब कन्टिन्युस सपोर्टमा नेगेटिभ, डिस्कन्टिन्युस सपोर्टमा जिरो, त्यो भएपछि बेन्डिङ मोमेन्ट डायग्राम यस्तो खालको हुने भयो। सर्टर डाइरेक्सनको बेन्डिङ मोमेन्ट डायग्राम हामीले बनायौँ, रातो कलरले बनायौँ। यहाँ बेन्डिङ मोमेन्ट जिरो, त्यसपछि यहाँ नेगेटिभ बेन्डिङ मोमेन्ट आयो, यो चाहिँ के भयो MUX भयो। अब यति बनाइदिएपछि हामीलाई चाहिँ के हुन्छ, अलि सजिलो हुन्छ अब भिजुअलाइज गर्न प्रब्लमलाई, कुन ठाउँमा कस्तो खालको बेन्डिङ मोमेन्ट आइरहेछ। अब हामीले स्ल्याबको इफेक्टिभ स्पानहरू निकालिसकेपछि नेक्स्ट काम चाहिँ के गर्नु पर्यो, स्ल्याबको इफेक्टिभ थिकनेस निकाल्नु पर्यो। अब इफेक्टिभ थिकनेसलाई हामीले यहाँ के युज गर्छौँ, डिफ्लेक्सन कन्ट्रोल क्राइटेरिया प्रयोग गर्छौँ। अब डिफ्लेक्सन कन्ट्रोल क्राइटेरिया प्रयोग गर्दाखेरि अब हामीले अस्ति अघि हेऱ्यौँ, योभन्दा अघिल्लो क्लासमा हेऱ्यौँ ऱ्यान्किन ग्रासअप मेथडको बारेमा हेर्दाखेरि सर्टर स्पानबाट हेर्दाखेरि पनि लङ्गर स्पानबाट हेर्दाखेरि पनि म्याक्सिमम डिफ्लेक्सन चाहिँ के छ, बराबरै आउँछ। र अब डिफ्लेक्सन कन्ट्रोल क्राइटेरिया प्रयोग गर्ने बेला कुन चाहिँ डाइरेक्सनमा प्रयोग गर्ने त, सर्टर कि लङ्गर, त्यसको बेला चाहिँ के आधारमा हेर्ने भन्दाखेरि जुन डाइरेक्सनमा बेन्डिङ बढी भइरहेछ त्यो डाइरेक्सनमा डिफ्लेक्सन कन्ट्रोल क्राइटेरिया हेर्नु पर्यो। अब अहिले बेन्डिङ कुन डाइरेक्सनमा बढी भइरहेछ, सर्टर डाइरेक्सनमा बढी भइरहेछ, त्यही भएर सर्टर डाइरेक्सनमै हामीले डिफ्लेक्सन कन्ट्रोल क्राइटेरिया युज गर्छौँ। यो कुरा तपाईँहरूले अब अरू प्रब्लमको लागि पनि यही भने भयो। के भने भयो भन्दाखेरि 2A स्ल्याबको केसमा डिफ्लेक्सन कन्ट्रोल क्राइटेरिया प्रयोग गर्दाखेरि सधैँ सर्टर डाइरेक्सनको लागि नै प्रयोग गर्ने गरिन्छ भनेर भन्दा भयो। अब सर्टर डाइरेक्सनको लागि डिफ्लेक्सन कन्ट्रोल क्राइटेरिया भनेको LX by D should not be greater than alpha beta gamma lambda. एलएक्सको value थाहा छ। अब अल्फाको भ्यालु चाहिँ केमा भर पर्छ, बेन्डिङ मोमेन्ट डायग्राममा भर पर्छ। कुन बेन्डिङ मोमेन्ट डायग्राम, सर्टर डाइरेक्सनको बेन्डिङ मोमेन्ट डायग्राम। अब सर्टर डाइरेक्सनको अहिले बेन्डिङ मोमेन्ट डायग्राम MUX कस्तो छ, यो खालको बेन्डिङ मोमेन्ट डायग्राम छ। भनेपछि अहिले अल्फा इक्वल टु कति हुने भयो, 23। यदि लङ्गर डाइरेक्सनको लागि डिफ्लेक्सन कन्ट्रोल क्राइटेरिया प्रयोग गरेको भए के हुन्थ्यो, अल्फा इक्वल टु कति हुन्थ्यो, 26 हुन्थ्यो। अब सर्टरको लागि प्रयोग गरिरहेको छौँ, सर्टरको बेन्डिङ मोमेन्ट डायग्राम अघि बनाएको छौँ, तपाईँहरूले पनि बनाउनु पर्यो है त्यो फिगरहरू। 23 भयो। अनि बिटा गामा लेम्डा, अब बिटा गामा लेम्डाको भ्यालु अज्युम गर्ने हो। अज्युम गर्दाखेरि हामीले के गर्छौँ भनेदेखि अब 2A स्ल्याबको केसमा 1.2 to 1.6 को रेन्जमा अज्युम गर्ने गरिन्छ। अब वान वे स्ल्याबको केसमा के थियो, 1 देखि लिएर 1.4 सम्म एज्युम गर्थ्यौँ, यहाँ 1.2 देखि 1.6 सम्म एज्युम गर्ने। यो रेन्ज फेरि ठाउँ ठाउँमा अलिक फरक दिएको हुन सक्ला थोरै। अब डीको भ्यालु चाहिँ alpha beta gamma lambda assume गरौँ, अनि डीको भ्यालु निकालौँ, अनि इफेक्टिभ कभर कति राख्ने भन्ने कुरा फिक्स गरौँ। जनरली स्ल्याबको केसमा इफेक्टिभ कभर 25 mm देखि 30 mm को बिचमा राख्ने गरिन्छ। त्यो राखेर अनि टोटल डेप्थ कति आउँछ त्यो निकालौँ। टोटल डेप्थ कति आउँछ भन्ने कुरा निकालिसकेपछि अनि हाम्रो नेक्स्ट स्टेपको क्यालकुलेसन के भयो, स्ल्याबमा लाग्ने लोड, डिजाइन लोड र स्ल्याबले क्यारी गर्नुपर्ने म्याक्सिमम डिजाइन बेन्डिङ मोमेन्टहरू पत्ता लगाउनु पर्यो। अब 2A slab भएपछि त दुईटै डाइरेक्सनको बेन्डिङ मोमेन्ट आउँछ, सर्टर र लङ्गर। अब इक्वेसन के हुन्छ त्यो कुरा त हिजो हामीले हेऱ्यौँ, ऱ्यान्किन ग्रासअप र मोडिफाइड ऱ्यान्किन ग्रासअपको लागि त्यही इक्वेसन प्रयोग गरेर निकाल्छौँ। त्यो इक्वेसनबाट बेन्डिङ मोमेन्ट निकाल्नलाई हामीले फेरि टेबल नम्बर 26 अथवा टेबल नम्बर 27 प्रयोग गर्नुपर्ने हुन सक्छ।
सर, यो डेप्थ पनि 5को मल्टिपलमा राख्दा हुन्छ?
हुन्छ। कति आइरहेछ?
124 mm।
120 mm राखियो।
124 mm भनेको।
ए, अनि 125 राख्दा भयो। ओभरअल डेप्थ कति भयो? 150 mm। अब इफेक्टिभ डेप्थलाई त 5कै मल्टिपलमा राख्नुपर्छ भन्ने छैन, किनभने फिल्डमा मेजर गर्ने भनेको त हामीले अब टोटल डेप्थ हो, त्यही भएर टोटल डेप्थलाई 5को मल्टिपल चाहिँ राख्नै पर्यो। इफेक्टिभ डेप्थ चाहिँ अब तपाईँहरूले 5को मल्टिपलमा राखे पनि भयो, नराखे पनि भयो। लोड क्यालकुलेसन गर्नु पर्यो। अब लोड स्ल्याबले क्यारी गर्ने भनेको त्यही नै हो, वान वे स्ल्याब जस्तै self weight, floor finish, live load। त्यसबाट टोटल युडिएल निकाल्नु पर्यो, डिजाइन युडिएल निकाल्नु पर्यो, किलो न्युटन पर मिटर स्क्वायरमा आउँछ। र स्ल्याबको डिजाइन वान वे भए पनि टु वे भए पनि हामीले के गर्छौँ, 1 मिटर विड्थको लागि डिजाइन गरिन्छ। 1 मिटर विड्थको लागि डिजाइन गर्ने भएपछि किलो न्युटन पर मिटर स्क्वायरमा आएको लोड चाहिँ किलो न्युटन पर मिटरमा भन्न सकिन्छ। अब त्यसपछि बेन्डिङ मोमेन्टको इक्वेसन त हामीलाई थाहा छ, टु वे स्ल्याबको लागि एनएक्सडीमा दिएको छ। सर्टर डाइरेक्सनको bending moment MUX equal to alpha X WULX square, longer डाइरेक्सनको bending moment MUY equal to alpha Y WLX square, दुइटैमा LX square छ, त्यो कुरा ध्यान दिनु पर्यो। अब अल्फा एक्स र अल्फा वाइको भ्यालु निकाल्नु पर्यो। अल्फा एक्स र अल्फा वाइको भ्यालु कि त टेबल नम्बर 26 कि त टेबल नम्बर 27बाट निकालिन्छ। अब एउटा कुरा चाहिँ अहिलेको लागि के चाहिँ ध्यान दिइराखौँ भन्दाखेरि, यदि तपाईँले जुन प्यानलको डिजाइन गर्दै हुनुहुन्छ त्यो प्यानलमा कुनै पनि एउटा सपोर्ट कन्टिन्युस छ भने, कुनै पनि एउटा सपोर्ट कन्टिन्युस छ भने त्यति बेला सिधै टेबल नम्बर 26 युज गर्नुपर्छ भन्ने कुरा बुझे भयो। अब टेबल नम्बर 27 युज गर्ने भनेको कति बेला हो? यति बेला जति बेला चारवटै सपोर्ट चाहिँ के छ, सिम्पली सपोर्टेड छ, त्यति बेला टेबल नम्बर 27 युज गर्नुपर्ने हुन सक्छ। त्यो कुरा पछि गएर म अझै क्लियरली एक्सप्लेन गरिदिन्छु। अहिलेको लागि के बुझिराखौँ भन्दाखेरि कुनै पनि एउटा सपोर्ट चाहिँ कन्टिन्युस छ भने स्ल्याबमा त्यति बेला टेबल नम्बर 26 नै प्रयोग गर्ने भन्ने कुरा। अब हामीले यहाँ हेर्नु, अब पोजिटिभ बेन्डिङ मोमेन्टको लागि पनि क्यालकुलेसन गर्नुपर्छ, नेगेटिभको लागि पनि क्यालकुलेसन गर्नुपर्छ, किनभने पोजिटिभ र नेगेटिभ बेन्डिङ मोमेन्ट भनेको त डिफ्रेन्ट ठाउँमा र त्यसका लागि रेन्फोर्समेन्ट राख्ने पनि डिफ्रेन्ट ठाउँमा हो, टप र बटम लेयरमा। त्यो भएर दुईटाको लागि छुट्टै क्यालकुलेसन गर्नु पर्यो। लङ्गर स्पानको लागि पनि क्यालकुलेसन गर्नु पर्यो, सर्टर स्पानको लागि पनि क्यालकुलेसन गर्नु पर्यो। किनभने लङ्गर स्पानको लागि लङ्गर स्पानमा आउने बेन्डिङ मोमेन्ट क्यारी गर्नलाई लङ्गर स्पानकै एलङमा रड राखिन्छ, सर्टर स्पानको एलङमा आउने बेन्डिङ मोमेन्ट क्यारी गर्नलाई सर्टर स्पानकै एलङमा रड राखिन्छ। यसमा चाहिँ एउटा कुरा के प्रश्न भयो, हामीले डिस्ट्रिब्युसन रेन्फोर्समेन्ट चाहिँ राख्नु परेन। दुइटै डाइरेक्सनमा जाली बनाएर राख्दाखेरि दुइटै डाइरेक्सनको रेन्फोर्समेन्ट के हो, मेन रेन्फोर्समेन्टै हो। दुइटैको काम के हो, बेन्डिङ मोमेन्ट क्यारी गर्ने नै हो। अब त्यो कारणले चाहिँ हामीले यहाँ एउटा कुरा के गर्छौँ भन्दाखेरि यो क्यालकुलेसनहरू चाहिँ अब टेबलको फर्ममा गर्दा हामीलाई अलिक सजिलो हुन्छ, त्यही भएर टेबलको फर्ममा हामीले क्यालकुलेसन गर्छौँ। त्यो भएको कारणले यो टेबल बनाउनु अनि टेबलको क्यालकुलेसन म पछि अहिले भनिदिन्छु के के कुराहरू क्यालकुलेसन गर्नुपर्छ भनेर। लोड निकालियो, टोटल युडिएल। तपाईँको जे जे आन्सर आउँछ त्यो चाहिँ मेसेज गर्नुभयो हुन्छ है। यो लोड निकालेर यो माथिको लेखिसकेका छ भने अब टेबल बनाउनुतिर लागौँ। यो टेबल बनाऊ। एरिया अफ स्टिल क्यालकुलेट गर्दाखेरि हामीले एरिया अफ स्टिललाई टेबलको फर्ममा क्यालकुलेट गरिन्छ। अब सर्टर स्पानको लागि पनि क्यालकुलेट गर्नु पर्यो, लङ्गर स्पानको लागि पनि क्यालकुलेट गर्नु पर्यो। र यहाँ चाहिँ के लेखाएको छ, मिड र सपोर्ट। मिड भनेको अब मिड स्पानमा बिचतिर आउने बेन्डिङ मोमेन्ट, मिड स्पानमा आउने बेन्डिङ मोमेन्ट जनरली के हुन्छ, पोजिटिभ। सपोर्टतिर आउने बेन्डिङ मोमेन्ट जनरली के हुन्छ, नेगेटिभ कि त जिरो। अब जिरो भएपछि त केही मतलब भएन, के आउने भयो, नेगेटिभ बेन्डिङ मोमेन्ट आउने भयो। डब्लु कति आइरहेछ, 19.125 किलोन्युटन मिटर। अब त्यो भ्यालु चाहिँ तपाईँहरूले डेप्थ कति लिनुभयो त्यसमा भर पर्छ, अलिकति तलमाथि हुनसक्छ। अब बबनले डेप्थ अलिक बढी लिएको होला, त्यही भएर उसको अलिकति लोड चाहिँ बढी आएको छ। अनि अब बेन्डिङ मोमेन्टको इक्वेसन लेखिदिनुहोस्। त्यो इक्वेसनलाई इक्वेसन नम्बर 1 भनिदिउँ। त्यो बेन्डिङ मोमेन्टको इक्वेसनलाई MUX equal to alpha X WULX square alpha Y WULX square भनेर। त्यसपछि टेबल लेख्नु बनाउनु पर्यो। अब यसमा अल्फा एक्स र अल्फा why, अब सर्टर स्पानमा अल्फा एक्स लेख्ने हो, लङ्गर स्पानमा अल्फा why लेख्ने हो। अल्फा एक्स र अल्फा वाइको भ्यालु टेबल नम्बर 26बाट निकाल्नुपर्छ। अब टेबल नम्बर 26मा कसरी निकाल्ने भन्ने कुरा अब हेर्छौँ।
भयो टेबल। अब टेबल भएपछि एकचोटि कोडको टेबल नम्बर 26 मा हेरौँ। सबैले हेर्नुहोस् है कोडको टेबल नम्बर 26। अब एउटा कन्डिसन मैले के भने कति बेला टेबल नम्बर 26 युज गर्ने, जति बेला कुनै पनि एउटा सपोर्ट कन्टिन्युस छ भने टेबल नम्बर 26 युज गर्ने। अब टेबल नम्बर 26 मा के छ भन्दा सबैले हेर्दै हुनुहुन्छ है। अब टेबल नम्बर 26 मा अब त्यहाँ केस नम्बर दिएको छ, टाइप अफ प्यानल भनेर भनेको छ। अब केस नम्बर 9वटा केस दिएको छ। 9वटा केस चाहिँ के आधारमा दिएको छ भन्दाखेरि डिफ्रेन्ट सपोर्ट कन्डिसनको आधारमा दिएको छ। जस्तै फर इक्जाम्पल अब त्यो केसलाई चाहिँ हामीले यता हाम्रो प्यानलहरू जुन फ्लोरको प्यानल बनाएको छ त्योसँग एकचोटि कम्पेयर गर्ने प्रयास गरौँ। यसमा हेरौँ एकचोटि, हेर्दै हुन्छ है सबैले। अब पहिलोमा चाहिँ के भनेको छ, इन्टेरियर प्यानल भनेको छ। पहिलो केसमा इन्टेरियर प्यानल भनेको यस्तो प्यानल जसको चाहिँ चारवटै सपोर्ट के छ, कन्टिन्युस छ, त्यसलाई इन्टेरियर प्यानल भनेर यहाँ भनेको छ, चारवटै सपोर्ट कन्टिन्युस भएको। अब हाम्रो यो केसमा चारवटै सपोर्ट कन्टिन्युस भएको प्यानल नम्बर 2 छ है। प्यानल नम्बर 2 को चारवटै सपोर्ट के छ, कन्टिन्युस छ। भनेपछि प्यानल नम्बर 2 लाई चाहिँ हामीले के भन्न सकियो, इन्टेरियर प्यानल भन्न सकियो। कहिलेकाहीँ क्वेसनमा तपाईँहरूलाई सिधै के भन्छ, डिजाइन अ स्ल्याब ह्याभिङ यति यति dimension, it is interior panel भनिन्छ। त्यसको भन्नुको अर्थ त्यसको सपोर्ट कन्डिसनको बारेमा भनेको। त्यसपछि दोस्रोमा एउटा मिस्टेक छ है, त्यो सच्याउनु सबैले। अब हार्ड कपी छ भनेदेखि त सच्याउन सकियो, सफ्ट कपी छ भने कतै टिपेर राख्नुहोस् अनि पछि हार्ड कपी प्रिन्ट गर्दाखेरि सच्याउनु होला। के कुरा भन्दाखेरि चाहिँ वान सर्ट एज कन्टिन्युस भनेर लेखेको छ दोस्रोमा। आठौँमा हेरौँ, आठौँमा पनि के छ, 3 एजेस डिसकन्टिन्युस र ब्राकेटमा के लेखाएको छ, वान सर्ट एज कन्टिन्युस। यो अनुसार त आठौँ र दोस्रो त उस्तै भयो, तर उस्तै होइन। भनेपछि दोस्रोमा मिस्टेक भएको छ। दोस्रोमा चाहिँ के हो, वान सर्ट एज डिसकन्टिन्युस हुनुपर्ने ठाउँमा त्यहाँ चाहिँ कन्टिन्युस भएको छ, त्यो चाहिँ सच्याउनु पर्यो। त्यहाँ चाहिँ वान सर्ट एज डिसकन्टिन्युस हुनुपर्ने ठाउँमा वान सर्ट एज कन्टिन्युस भएको, त्यो कुरा चाहिँ सच्याउँ। सच्याउनु भयो सबैले। मतलब हार्ड कपी छ भने सच्याउने हो, सफ्ट कपीमा त कतै लेखेर राख्ने हो। अब वान सर्ट एज डिसकन्टिन्युस भनेपछि एउटा मात्र एज डिसकन्टिन्युस छ, त्यो पनि सर्टर एज। अब कुन चाहिँ केस होला भन्दाखेरि यो प्यानल नम्बर 5 हेर्नुहोस् त। प्यानल नम्बर 5 मा तिनवटा कन्टिन्युस एउटा डिसकन्टिन्युस छ र डिसकन्टिन्युस पनि कुन छ, 4 बाई 5 को प्यानल छ, 4 मिटरवाला सपोर्ट चाहिँ के छ, डिसकन्टिन्युस छ। भनेपछि सर्टर एज चाहिँ के छ, डिसकन्टिन्युस छ। भनेपछि प्यानल नम्बर 5 चाहिँ केस नम्बर 2 मा पर्न गएको छ। त्यसै गरी अब तेस्रो केसमा हेरौँ, वान लङ एज डिसकन्टिन्युस, एउटा मात्र लङ्गर एज डिसकन्टिन्युस छ, बाँकी सबै कन्टिन्युस छ। अब प्यानल नम्बर 4 हेरौँ, प्यानल नम्बर 4 के छ, त्यहाँ चाहिँ एउटा डिसकन्टिन्युस छ, बाँकी सबै कन्टिन्युस छ। त्यो प्यानल 4 बाई 5 मिटरको छ र कुन चाहिँ एज डिसकन्टिन्युस छ, 5 मिटरवाला एज डिसकन्टिन्युस छ। भनेपछि हामीले यहाँ चाहिँ वान लङ्गर एज डिसकन्टिन्युस छ, भनेपछि यो प्यानल नम्बर 4 चाहिँ केस नम्बर 3 मा पर्ने भयो। अहिले हामीले कुन प्यानल हेरिरहेको छौँ, प्यानल नम्बर 4 को डिजाइन गरिरहेको छौँ, भने चाहिँ अहिले हाम्रो केस नम्बर 3 मा पर्ने भयो। अब केस नम्बर 4 मा के छ, टु एडजसेन्ट एजेस डिसकन्टिन्युस, दुईटा सँगैको डिसकन्टिन्युस अर्को दुईटा कन्टिन्युस। भनेपछि यो panel number 1, panel number 7, sorry panel number 1, panel number 6, panel number 3, यो कर्नरका जुन प्यानलहरू छन् यसमा चाहिँ के छ, दुईटा कन्टिन्युस दुईटा डिसकन्टिन्युस र कुन छ, सँगै टाँसिएको कन्टिन्युस सँगै टाँसिएको डिसकन्टिन्युस छ। भनेपछि केस नम्बर 4 चाहिँ प्यानल 1, 3 र 6 हुन जाने भयो है। सबैले फलो गरिराख्नु भएको छ मैले भनेको कुरा। अब प्यानल नम्बर 5 चाहिँ कुन हुने भयो भन्दाखेरि चाहिँ, सरी केस नम्बर 5 चाहिँ कुन चाहिँ हुने भयो भनेदेखि यो प्यानल नम्बर 9 हेर्नुहोस् त। प्यानल नम्बर 9 मा के छ भन्दाखेरि दुईटा कन्टिन्युस दुईटा डिसकन्टिन्युस, तर दुईटा अपोजिट चाहिँ के छ, कन्टिन्युस, दुईटा अपोजिट चाहिँ के छ, डिसकन्टिन्युस।
कुन छ? दुईटा अपोजिटमा पनि टु सर्टर एजेस डिस्कन्टिन्युस छ। यहाँ two shorter edges, panel number 5 कति बाई कतिको छ? सरी, प्यानल नम्बर 9 3 बाई 4 को छ। भनेपछि प्यानल नम्बर 9 3 बाई 4 को छ भने 3 मिटरवाला डिस्कन्टिन्युस छ, भनेपछि सर्टर एज डिस्कन्टिन्युस छ, टु सर्टर एज डिस्कन्टिन्युस भयो। अब केस नम्बर 6, अब हाम्रो यहाँ केस नम्बर 6 चाहिँ कुनै पनि छैन। यदि यहाँ चाहिँ यो 3 मिटर नभइकन यो 5 मिटर भएको भए चाहिँ यो प्यानल नम्बर 9 नै के हुन्थ्यो? केस नम्बर 6 हुन्थ्यो। कसरी भन्दाखेरि यहाँ दुईटा अपोजिट चाहिँ डिस्कन्टिन्युस छ, कुन चाहिँ डिस्कन्टिन्युस छ? लङ्गर एज, 4 बाई 5 को छ भने लङ्गर एज, त्यसलाई यो प्यानल नम्बर 9 चाहिँ के हुन्थ्यो? केस नम्बर 6 हुन्थ्यो। अब यदि यो 3 मिटरको छ भनेदेखि त के हुने भयो? प्यानल नम्बर 9 चाहिँ के हुने भयो? केस नम्बर 5 को। अब केस नम्बर 7 के छ? 3 एजेस डिस्कन्टिन्युस, तिनवटा डिस्कन्टिन्युस एउटा कन्टिन्युस, र एउटामा पनि कुन कन्टिन्युस भन्दाखेरि 1 लङ्गर एज कन्टिन्युस। यो प्यानल नम्बर 8 चाहिँ केस नम्बर 7 हुने भयो। यहाँ हेर्नुहोस् त, प्यानल नम्बर 8 मा तिनवटा डिस्कन्टिन्युस छ, एउटा कन्टिन्युस छ, प्यानल 3 बाई 4 मिटरको छ, कुन चाहिँ कन्टिन्युस छ? लङ्गरवाला कन्टिन्युस छ, 1 लङ एज कन्टिन्युस। यो चाहिँ 7 नम्बरको केस भयो। 8 नम्बरको केस चाहिँ कुन हुन जान्छ? प्यानल नम्बर 7 हुन जान्छ। त्यहाँ चाहिँ 6 बाई 4 को छ, एउटा कन्टिन्युस छ, कुन छ? 4 मिटरवाला कन्टिन्युस छ। यो चाहिँ के भयो? केस नम्बर 8 हुने भयो। केस नम्बर 9 त हाम्रो यहाँ छैन। केस नम्बर 9 भनेको के भयो? 4 एजेस डिस्कन्टिन्युस, चारवटै एज चाहिँ डिस्कन्टिन्युस भएपछि त्यो केस नम्बर 9 हुने भयो। अब हाम्रो यहाँ चाहिँ केस नम्बर 9 त अहिले छैन यो प्यानलमा, कुनै पनि, कुनै न कुनै एउटा कन्टिन्युस छ। अब यो केस नम्बर 9 र सिम्पली सपोर्टेड स्ल्याबमा अलिकति कन्फ्युजन हुनसक्छ, त्यो कुरा चाहिँ हामीले पछि फेरि डिस्कस गरेर त्यसलाई क्लियर गरौँला अरू प्रब्लम गर्दाखेरि। अब यसबाट हामीलाई के प्रश्न भयो, हामीले अहिले जुन प्यानल हेरिरहेको छौँ त्यो चाहिँ केस नम्बर कतिमा पर्दो रहेछ? 3 मा पर्दो रहेछ। केस नम्बर 3 मा हेरेर हामीले के गर्नु पर्यो? अल्फा एक्स अल्फा वाईको भ्यालुहरू निकाल्नु पर्यो। केस नम्बर 3 मा हेर्दाखेरि त्यहाँ चाहिँ के भनेको छ? स्पान, सर्ट स्पान कोफिसियन्ट भनेको छ अल्फा एक्स, र अल्फा एक्सको भ्यालु केमा भर पर्दो रहेछ? एलवाई बाई एलएक्सको रेसियोमा भर पर्दो रहेछ। अब एलवाई बाई एलएक्सको रेसियो कति हुन्छ त्यो निकाल्न सकिन्छ। 4 बाई 5 मिटर कति आउँछ? 1.25 हो कि कति हुन्छ?
हो सर, 1.2।
1.25 आयो। अब 1.2 को लागि छ, 1.3 को लागि छ, 1.25 को लागि के गर्ने? इन्टरपोलेसन गर्ने। अब अहिले त ठ्याक्क बिचमा पर्छ, एभरेज निकाल्दा भयो। भनेपछि कति हुन जाने भयो भन्दाखेरि एउटा चाहिँ के छ नेगेटिभ मोमेन्ट, अर्को पोजिटिभ मोमेन्ट कोफिसियन्ट छ। नेगेटिभ मोमेन्ट कोफिसियन्ट भनेको सपोर्टको हुन्छ, पोजिटिभ मोमेन्ट कोफिसियन्ट भनेको के हुन्छ? मिड स्पानको हुन्छ। भनेपछि अहिले चाहिँ हामीले अल्फा एक्स भनेको सर्टर स्पानमा सपोर्टको कोफिसियन्ट, नेगेटिभ मोमेन्ट कोफिसियन्ट चाहिँ कति हुने भयो भन्दाखेरि 0.0545 हुने भयो मेरो विचारअनुसार सम्भवतः। र अर्को चाहिँ कति हुने भयो भन्दाखेरि चाहिँ 0.0415 हुन्छ होला। त्यति नै हुन्छ कि के हुन्छ, एकचोटि तपाईँहरूले पनि क्यालकुलेट गर्नुहोस् है एभरेज निकालेर 1.2 र 1.3 को लागि। र लङ्गर स्पान कोफिसियन्टमा त्यहाँ चाहिँ के छ भन्दाखेरि यो कलम नम्बर 11 मा लेखेको छ लङ्गर स्पान कोफिसियन्ट, त्यहाँ चाहिँ long span coefficient alpha y for all value of Ly by Lx भनेपछि लङ्गर स्पान कोफिसियन्ट अल्फा वाईको भ्यालु चाहिँ एलवाई बाई एलएक्सको रेसियोमा भर नपर्ने रहेछ। त्यसलाई सिधै 0.037 र 0.028 भनेर भन्न सकिन्छ। मिडको लागि 0.028 र सपोर्टको लागि 0.037 भनेर भन्न सकिँदो रहेछ। एकचोटि हेर्नुहोस् यति नै हुन्छ कि के हुन्छ।
अनि यो कोफिसियन्टहरू आइसकेपछि अब बेन्डिङ मोमेन्ट निकाल्नु पर्यो। इक्वेसन नम्बर 1 मा एमयुएक्सको लागि अल्फा एक्स प्रयोग गर्ने, एमयुवाईको लागि अल्फा why प्रयोग गर्ने। अनि बेन्डिङ मोमेन्टको भ्यालुहरू निकालिसकेपछि अनि त्यसपछि पहिला के गर्नु पर्यो, एज स्ल्याब्स are designed र one way sorry two way slab पनि के हुन्छ, 1 मिटर विड्थको लागि डिजाइन गरिन्छ है। जहाँ जहाँ बी आउँछ त्यहाँ 1 मिटर लिनु पर्यो। As slabs are designed singly reinforced, singly reinforced, त्यो भएपछि के हुने भयो यहाँ चाहिँ, सो यो कन्डिसन सेटिस्फाई हुनु पर्यो। एमयु म्याक्स यो चारवटा मध्ये सबभन्दा ठुलो जुन आउँछ त्यो चाहिँ should be less than equal to MU limit हुनु पर्यो। अब एमयु म्याक्सको भ्यालु त आउँछ यो चारवटा क्यालकुलेट गरेपछि। एमयु लिमिटको फर्मुला के हुन्छ, 0.362 FCK XU limit into B D minus 0.416 XU limit. अब एक्सयु लिमिट निकाल्ने फर्मुला पनि थाहा छ, सबै थाहा छ, यो निकाल्न सकिन्छ। अब for area of steel, area of steel, अब एरिया अफ स्टिल निकाल्न हामीले के गर्छौँ, MU should be less than equal to CU into lever arm. CU into lever arm भनेको कति हो, 0.362 FCK XU into B D minus 0.416 XU। अर्को चाहिँ के गर्छौँ, CU equal to TU भनेको 0.362 FCK XU into B equal to FST into AST र अन्डर रेनफोर्स्डको केसमा एफएसटीको ठाउँमा 0.87 FY लेख्न पाइन्छ। यो दुईटा इक्वेसन प्रयोग गरेर हामीले के गर्ने, एरिया अफ स्टिल निकाल्ने, जहाँ डी भनेको इफेक्टिभ डेप्थ। अब हामीले चाहिँ एउटा कुरा यहाँसम्म त सबैलाई क्लियर छ। अब एउटा कुरा के गरौँ भन्दाखेरि यहाँ चारवटा बेन्डिङ मोमेन्ट आउँछ, चारवटा एरिया अफ स्टिल निकाल्नु पर्यो। अब चारवटा एरिया अफ स्टिल निकाल्ने क्रममा अब यो कुरा चाहिँ एउटा ध्यान दिउँ। जस्तै हामीले चाहिँ स्ल्याबमा रेनफोर्समेन्ट राख्दाखेरि, जस्तै अब अहिले यो एलएक्स छ, यो एलवाई छ फर इक्जाम्पल। अब हामीले रेनफोर्समेन्ट के गर्छौँ, सर्टर डाइरेक्सनमा पनि राख्छौँ, लङ्गर डाइरेक्सनमा पनि राख्छौँ, यसरी पनि राख्छौँ, यसरी पनि राखिन्छ। निलो रेनफोर्समेन्ट लङ्गर डाइरेक्सनमा भयो, रातो रेनफोर्समेन्ट सर्टर डाइरेक्सनमा भयो। अब क्रस सेक्सनमा बनाउँदाखेरि हामीले यो ठाउँमा क्रस सेक्सन काट्ने हो भने यो ठाउँमा क्रस सेक्सन काट्दाखेरि क्रस सेक्सनमा रेनफोर्समेन्ट दुई तरिकाले देखाउन सकिने भयो। एउटा यो तरिकाले देखाउन सकिने भयो, रातो रेनफोर्समेन्ट चाहिँ बाहिरपट्टि राख्ने, यसको सर्टेन केही डायमिटर हुन्छ होला, र निलो रेनफोर्समेन्ट चाहिँ भित्रपट्टि यसरी राख्ने, यसरी राख्न सकिने भयो। अथवा कि त यसरी राख्न सकिने भयो, निलो रेनफोर्समेन्ट बाहिर, रातो रेनफोर्समेन्ट भित्र। अब दुईटा मध्ये कुनै एउटा तरिकाले राख्न सकिन्छ। अब एउटै लेभलमा त राख्न मिल्दैन। अब कुन तरिकाले राख्ने भन्दाखेरि चाहिँ अब दुईटा मध्ये रातो र निलो रेनफोर्समेन्ट मध्ये कुन चाहिँ रेनफोर्समेन्टले बढी बेन्डिङ मोमेन्ट क्यारी गर्नुपर्छ, रातोले कि निलोले? अब रातो सर्टर डाइरेक्सनको, निलो लङ्गर डाइरेक्सनको। सर्टर डाइरेक्सनको रडले सर्टर डाइरेक्सनकै बेन्डिङ मोमेन्ट क्यारी गर्ने हो, लङ्गर डाइरेक्सनको रडले लङ्गर डाइरेक्सनकै बेन्डिङ मोमेन्ट क्यारी गर्ने हो। र हामीलाई के थाहा छ, टु वे स्ल्याबको केसमा लङ्गर डाइरेक्सनमा बेन्डिङ मोमेन्ट कम हुन्छ, सर्टर डाइरेक्सनमा बेन्डिङ मोमेन्ट बढी हुन्छ। भन्नुको अर्थ निलो रडले कम बेन्डिङ मोमेन्ट क्यारी गर्छ, रातो रडले बढी बेन्डिङ मोमेन्ट क्यारी गर्छ। अब यो आधारमा तपाईँहरूलाई के लाग्छ, कुन चाहिँ यो पहिलो तरिकाले राखिन्छ होला कि दोस्रो तरिकाले राखिन्छ होला रेनफोर्समेन्ट, जब रातो रडले बढी बेन्डिङ मोमेन्ट क्यारी गर्नुपर्छ भनेपछि के लाग्छ तपाईँहरूलाई?
दोस्रो वाला हो।
राखिलाई, किनभने जुन रडले बढी बेन्डिङ मोमेन्ट क्यारी गर्नुपर्छ त्यसलाई बाहिरपट्टि राख्ने प्रयास गरिन्छ, जुन रडले कम बेन्डिङ मोमेन्ट क्यारी गर्छ त्यसलाई भित्रपट्टि राख्ने प्रयास गरिन्छ। र हामीले यता वान वे स्ल्याबमा पनि त्यही गर्थ्यौँ, मेन बार बाहिरपट्टि, डिस्ट्रिब्युसन बार भित्रपट्टि राख्थ्यौँ, किनभने मेन बारले बेन्डिङ मोमेन्ट क्यारी गर्नु पर्थ्यो त्यो कारणले। त्यही भएर हामीले यसरी क्रस सेक्सन राख्छौँ यो तरिकाले, बढी बेन्डिङ मोमेन्ट क्यारी गर्ने रड चाहिँ बाहिरपट्टि, जेनरली सर्टर डाइरेक्सनको रडले बढी बेन्डिङ मोमेन्ट क्यारी गर्छ। त्यो कुरा फेरि हाम्रो अब यो प्यानलहरूमा चाहिँ एउटा फ्लोरको प्यानलमा एडजस्ट मिलाउन चाहिँ अलिक गाह्रो पर्न सक्छ है, किनभने प्यानलको साइज त जसरी पनि हुनसक्छ। जस्तै यो प्यानलको साइज चाहिँ यस्तो पनि हुनसक्छ। अब यस्तो भयो भने अब सर्टर डाइरेक्सन यसको लागि यो भयो, लङ्गर डाइरेक्सन यसको लागि यो भयो, सर्टर डाइरेक्सन यो भयो। अब यति बेला चाहिँ अब यो मिलाउन गाह्रो पर्न सक्छ। त्यही भएर इन्डिभिजुअल प्यानलको लागि हेर्दाखेरि यो कुरा चाहिँ अलिकति हामीले सजिलै भन्न सकियो, तर सबै पुरै एउटा फ्लोरको स्ल्याबको लागि भन्दाखेरि चाहिँ यो कुरा अलिक मिलाउन अथवा यो कुरा मेन्टेन गर्न गाह्रो पर्न सक्छ। बढी बेन्डिङ मोमेन्ट क्यारी गर्ने बाहिर, कम बेन्डिङ मोमेन्ट क्यारी गर्ने भित्र भनेर भन्न अलिक गाह्रो पर्न सक्छ। कहिलेकाहीँ चाहिँ सर्टर डाइरेक्सनको रेन्फोर्समेन्ट भित्र, लङ्गरको बाहिर पनि राखिदिनु पर्ने हुनसक्छ, किनभने सँगै जोडिएको अरू प्यानलहरूसँग त्यसलाई मिलाउनु पर्यो, त्यो कारण। त्यो तपाईँहरूले जति अब स्ल्याबको प्रब्लमहरू हेर्नुहुन्छ, जति प्रब्लमहरू प्र्याक्टिस गर्नुहुन्छ, जति ड्रइङहरू बनाउनुहुन्छ, जति ड्रइङ बनाएको हेर्नुहुन्छ, त्यति तपाईँहरूलाई क्लियर आइडिया हुने। यो चाहिँ यहाँ भन्नुको कारण के छ भन्दाखेरि अब इफेक्टिभ डेप्थ भनेको कहाँदेखि कहाँसम्मको डिस्टेन्स हो। इफेक्टिभ डेप्थ भनेको त हाम्रो के हो, आउटर मोस्ट कम्प्रेसन फाइबरदेखि लिएर रेन्फोर्समेन्टको सेन्टरसम्मको डिस्टेन्स हो। अब यो दुईटा रेन्फोर्समेन्टले फरक फरक बेन्डिङ मोमेन्ट क्यारी गरेपछि दुईटाको लागि चाहिँ इफेक्टिभ डेप्थ फरक फरक निकाल्नु पर्यो। भनेपछि अहिले यो रातो र निलो रेन्फोर्समेन्टको लागि इफेक्टिभ डेप्थ फरक फरक हुने भयो। एउटाको लागि इफेक्टिभ डेप्थलाई डिएक्स भनौँ, अर्कोलाई इफेक्टिभ डेप्थलाई डिवाई भनौँ। रातोलाई सर्टर हो त्यही भएर डिएक्स भन्यो, लङ्गरलाई डिवाई भने मैले। डिएक्सको बराबर भ्यालु चाहिँ डीको बराबर हुन्छ, जुन हामीले लिएका छौँ कति भन्दाखेरि 125 लिएका छौँ, त्यो बराबर डिएक्स भयो, किनभने यो ठुलो इफेक्टिभ डेप्थ छ। डिवाईको भ्यालु कति हुने भयो यो अनुसार, डिएक्स माइनस कति हुन्छ, half plus half diameter of full diameter of reinforcement, half रातो हाफ निलो, भनेपछि फुल डायमिटर अफ रेन्फोर्समेन्ट हुने भयो। भनेपछि अब हामीले यो कुरा चाहिँ के विचार गर्नु पर्यो भन्दाखेरि सर्टर स्पानको बेन्डिङ मोमेन्ट यो इक्वेसनमा राख्दाखेरि एमयुएक्स लिँदाखेरि यहाँ डिएक्स लिनु पर्यो, फर सर्टर एमयुएक्स चाहिँ के लिनु पर्यो, डी इक्वल टु डिएक्स लिनु पर्यो। एमयुवाईको लागि चाहिँ के गर्नु पर्यो, डी इक्वल टु डिवाई लिनु पर्यो। त्यो कुरा चाहिँ ध्यान दिनु पर्यो है। इफेक्टिभ डेप्थ चाहिँ सर्टर स्पानको लागि र लङ्गर स्पानको लागि फरक फरक लिनुपर्छ भन्ने कुरा ध्यान दिनु पर्यो। अब यो बाहेक अरू सबै त अब थाहा छँदैछ तपाईँहरूलाई, एएसटी मिनिममको भ्यालु पनि थाहा छँदैछ, सेम नै हुन्छ वान वे जस्तो। डायमिटर अजुम गर्ने, अब डायमिटर मैले यहाँ 10 लेखिदिएको छु, 8 10 12 जुन लिन पनि पाइयो। स्पेसिङ निकाल्ने, स्पेसिङ कतिभन्दा बढी राख्न पाइँदैन थाहा छ, 300 भन्दा स्पेसिङ बढी राख्न पाइँदैन, 300 भन्दा बढी नराख्ने, स्पेसिङ प्रोभाइडेड लेख्ने अनि एएसटी प्रोभाइडेड निकाल्ने। यो क्यालकुलेसन गर्नुहोस् अनि टेबलको फोटो खिचेर पठाउनुहोस् क्यालकुलेसन गरिसकेपछि। यसो हेर्नु सबै कुराहरू है, केही प्रश्नहरू आउँछन् भने सोधिहाल्नुहोस्।
टेबलको क्यालकुलेसनहरू गरेर त्यो आफ्नो टेबलको फोटो पठाउनुहोस् है, के के रिजल्ट आएको छ भनेर।
Sir, you are not permitted to post भन्छ।
हजुर।
सर, पोस्टै गर्न मिलेन।
मिलेन? ठिकै छ, जसले जसले पोस्ट गर्नुहुन्छ उहाँहरूको अनुसार म एकचोटि कमेन्ट गरिदिन्छु। अब कुनै स्पेसिङ 400 आएको होला, 400 भन्दा 300 भन्दा बढी त राख्न मिलेन, 400 आए पनि 300 नै राख्नु पऱ्यो स्पेसिङ। 290, 190 ठिकै छ। एएसटी प्रोभाइडेड निकाल्यो। र एउटा कुरा चाहिँ के विचार गर्नु पर्यो, सर्टर स्पानको बेन्डिङ मोमेन्ट सधैँ के हुन्छ, लङ्गर स्पानभन्दा सानो बढी हुन्छ है। सर्टर स्पानमा बेन्डिङ मोमेन्ट सधैँ के हुन्छ, बढी हुन्छ, त्यो कुरा चाहिँ विचार गर्नु पर्यो। नरेन्द्रले त्यही एउटा गडबड गर्यो, स्पेसिङ प्रोभाइडेड 400 राख्न पाइएन है, 300 भन्दा बढी स्पेसिङ त राख्न पाइँदै पाइँदैन।
हजुर सर, हस् सर, त्यो मिस्टेक भयो।
त्यो भ्यालुहरू आइसकेपछि है लगभग सबैले क्यालकुलेसन गरिसक्नु भयो होला। अब मेन कुरा ध्यान दिनुपर्ने यो डिएक्स र डिवाई इफेक्टिभ डेप्थ चाहिँ फरक फरक लिनुपर्छ भन्ने कुरा एउटा ध्यान दिनु पर्यो। त्यसपछि अर्को ध्यान दिनुपर्ने भनेको चाहिँ एलएक्स बाई एलवाई। कतिले के कन्फ्युज हुन्छ भन्दाखेरि अब सटरको बेन्डिङ मोमेन्टमा alpha x W LX square, लङ्गरको bending मोमेन्टमा alpha Y W LY square गरिदिन्छ। त्यो होइन, लङ्गरमा पनि के छ alpha Y W LX square नै छ। यो टेबलको क्यालकुलेसन गरिसकेपछि अब यसमा डिस्ट्रिब्युसन रेन्फोर्समेन्ट राख्नु परेन। यहाँ चाहिँ के गर्नु पर्यो, अब नेक्स्ट स्टेपमा स्टेप 6मा check for deflection, check for deflection, deflection check गर्नु पर्यो। र डिफ्लेक्सन चेक गर्दाखेरि हाम्रो इक्वेसन के हुन्छ, अब डिफ्लेक्सन कन्ट्रोल क्राइटेरिया युज गर्नु पर्यो। त्यो पनि कुन डाइरेक्सनमा युज गर्छौँ, shutter span LX by D should not greater than alpha beta gamma lambda. अब एलएक्सको भ्यालु थाहा छ, डीको भ्यालु थाहा छ, अल्फा थाहा छ। अब अघि नै लेखिसकेको छु स्टेप नम्बर 3मा। अब लेम्डा इक्वल टु कति हुन्छ, सिधै 1 for rectangular section. Gamma equal to कति के हुन्छ, 1 फर सिङ्गली रेन्फोर्स सेक्सन। र बिटाको भ्यालु चाहिँ फिगर नम्बर 4बाट निकाल्नु पर्यो। र बिटाको भ्यालु निकाल्नको लागि हामीलाई के चाहिन्छ, एरिया अफ स्टिल युज गर्नुपर्छ। त्यति बेला कुन युज गर्नु पर्यो, सटर स्पानको डिफ्लेक्सन कहाँ बढी हुन्छ, मिडमा। सटरको मिडको एरिया अफ स्टिल के गर्नु पर्यो, प्रयोग गर्नु पर्यो।
सर, एरिया अफ रिइन्फोर्समेन्ट त्यो सटर रिइन्फोर्समेन्टको भन्नु भएन, ए सटर स्प्यानको?
सटरको मिडको एएसटी रिक्वायर्ड एएसटी प्रोभाइडेड प्रयोग गर्नु पर्यो।
सेप आयो डिफ्लेक्सनमा। डिफ्लेक्सनमा सेप आएपछि अब नेक्स्टमा के गर्नु पर्यो, चेक फर सियर। स्टेप 7 मा चेक फर सियर। अब म्याक्सिमम सियर फोर्स भियु म्याक्स र यो 2A स्ल्याबको लागि है सधैँ हामीले म्याक्सिमम सियर फोर्सको इक्वेसन WULX by 2 भनेर युज गर्दा हुन्छ है। WULX by 2 maximum shear फोर्सको equation भनेर। र यो केबाट आएको भन्दाखेरि चाहिँ यसरी हामीले इनलाइन थ्योरी जुन अस्ति भनेको थियो नि त हिजो, इनलाइन थ्योरीबाट हामीले स्ल्याबको वेट चाहिँ कुन बिममा कति जान्छ भन्ने कुरा पत्ता लगाउन सकिन्छ। हो त्यही इनलाइन थ्योरी युज गरेर हामीले सियर फोर्स कुन ठाउँमा कति आउँछ भन्ने कुरा निकाल्न सकिन्छ। र यो इनलाइन थ्योरीबाट यसरी स्ल्याबलाई चार भागमा टुक्रा गरियो। यो लेन्थ चाहिँ एलएक्स भयो सटर स्पान, भनेपछि यो चाहिँ एलएक्स बाई 2 हुन्छ। यति चाहिँ रेक्टेङ्गुलर स्ल्याबको हकमा यो एलएक्स बाई 2 भयो। यो भएपछि अब हामीले 1 मिटरको स्ट्रिप लियौँ भने यो 1 मिटरको स्ट्रिप लिँदाखेरि यो ठाउँमा अब म्याक्सिमम सियर हुने भनेको सपोर्टमा यो ठाउँमा लाग्ने सियर भनेको यति स्ट्रिपमा लाग्ने लोड, त्यो लोड भनेको कति भयो डब्लुयु इन्टु यो स्ट्रिपको area 1 meter into LX by 2, 1 meter त युनिट भइहाल्यो, LX by 1 W into LX by 2 यो सियर फोर्स भयो। सियर फोर्स निकाल्ने अनि to be safe in shear, सियरमा safe हुनलाई के गर्नु पर्यो, to be safe in shear दुईटा कन्डिसन सेटिस्फाई हुनुपर्छ। Tau V should not be greater than tau C max, एउटा कन्डिसन। अर्को कन्डिसन के छ, भियु म्याक्स अथवा VU should not be greater than VUC plus VUS। अब भियुएसको भ्यालु त के हुन्छ, 0 हुन्छ, किनभने स्ल्याबमा हामीले स्टिरप्सहरू राख्दैनौँ। अब भियुसीको भ्यालु कति हुने भयो, tau C into BD। Tau C कहाँबाट निकाल्नु पर्ने भयो, फ्रम टेबल 19बाट टाउसी निकाल्नु पर्यो। र टेबल नम्बर 19बाट आएको टाउसीलाई फेरि हामीले वान वे स्ल्याबमा जस्तै के भन्ने कोफिसियन्टले पनि मल्टिप्लाई गर्नुपर्ने हुन्छ।
Beta equal to 1.7 आएको छ, ठिक छ।